हतार हतार खाएर ल है, अलिक बिस्तारै खानु।
झन् सङ्गीताले त उयो मुख मात्र यसो मुचुक गर्छ।
कस्तो अरे मोमोको मुख मात्र कसो गर अरे।
काकी, अल्छिनी मान्छेलाई नि कि त गुमुतले सताउँछ अरे कि त छोराछोरीले। हाम्रो आले त्यसो भन्छ।
हो, यो कुरा त हो है। म त नि
अनि अँ
मलाई पनि हो जस्तो लाग्यो है।
अनि यसो विचार गर्छु, जति नानी ज्याङ्की ज्याङ्गु छ, भात त पकाइदिनै पर्यो।
परो अनि आफ्नो नानी होइन जस्तै होइन मुटुमा माया लाग्छ है।
हो त नि अब।
अँ, ड्याङ्की ड्याङ कुद्यो पनि।
अरूलाई भएको भए पो दङ्ग्याएर चुप लाएर त्यत्तिकै जे पाए दिनु बस्नु।
त्यही त।
आफ्नो छोराछोरीलाई त मजाले होइन राम्रो कुरा खाओस् भनेर
हो त नि, म जति अल्छी भए म त छोराछोरीलाई बिहान जुरुक्क उठेर खानासाना पकाएर खुवाएर पठाउँछु।
भात दिन्छ है। मोमोको खोल कहाँ गयो अरे? ओ मोमोको खोल कहाँ गयो? पाकेको भाइ बाहिर राखै। हेलो साथीहरू, नमस्ते। अनि हजुरहरूको माघे सङ्क्रान्ति कस्तो भयो? मेरो चाहिँ एकदम धेरै रमाइलो भयो। माइत घर गएँ अनि माइत घरमा मम्मीले बोलाउनु भएको थियो। अनि खासमा चाहिँ म माइत घर बस्ने गरी भनेर गएको थिएँ। फेरि के भएर मलाई माइत घर बस्नु मन परेन, म आइहालेँ, फर्केर आइहालेँ। अनि अब फेरि एक दुई दिनपछि जान्छु। अनि एकदमै धेर जाडो छ यता हाम्रोतिर चाहिँ। अनि हजुरहरूकोतिर चाहिँ कस्तो छ मौसम? अनि माघे मेला घुम्न जानुभयो भएन? अनि म चाहिँ गइनँ, तपाईँहरू जानुभयो भएन कमेन्टमा भन्नु होला ल। अनि यही म चाहिँ आगो ताप्दै बसिरहेको छु, आगो ताप्दै। अनि खानासाना खाइसकेँ। अनि अब म चाहिँ एकछिन अब घरको काम सकेँ, अब जान्छु मकै रोप्न। अस्ति नै रोपिसकेको मकै फेरि सबै कुखुराले हो न केले खाइदिएछ, अनि सबै उक्लेछ क्या, त्यो छैन अब त्यहाँ यति कति ठाउँमा छैन। अब त्यति त्यो खाली ठाउँमा चाहिँ मकै रोप्नुपर्ने छ। एकदमै धेरै जाडो छ, न्यानो भएर बस्नु होला हजुरहरू सबैजना है त। के ल्याउनु भएको आमा यो?
केरा ढलेर।
हजुर
केरा ढलेर।
खोइ हेरौँ त। अनि केरा ढलेर अनि यो चाहिँ के बोकेर हिँडेको?
यो अब यसो बोकेर यसरी कुरो भित्रको चाहिँ भुजी तरकारी, उसिने तरकारी मिठो हुन्छ नि।
तपाईँको कुखुराको भाले यो तरकारी खानुपर्ने आज? ल कुखुरा। साथीहरू यहाँ हेर्नुहोस् त, अस्ति नै रोपेको मकै त उम्रिसकेछ। ल मेरो बुढा त यहाँ अघि आएर मकै रोप्दै हुनुहुँदो रहेछ। अस्ति नै रोपेको थियौँ यो मकै चाहिँ, बुवा आमा म भएर रोपेको मकै उम्रिसकेछ। मेरो बुढा यहाँ रोप्दै हुनुहुन्छ, म जाँदैछु कुट्टे कोदेलो बोकेर बारीतिर मकै रोप्न। खोइ कहाँ खाली भएको अरे बोजू? कस्तो छ तपाईँलाई? ए लु हिँड्नुपर्छ है,
तर ऊ त्यो बारीले बोकेको अलि गहिरो रोप्न।
हुन्छ हौ हुन्छ।
लु सिकाउनु है, सिकाउनु नातिहरूलाई,
आँखा कम्ती आउँदैन त्यहाँ बाजे।
यहाँ हेर्नु, यसरी कहिले रोपेको छ? यहाँ हेर्नु, यहाँ मकै राख्यो नि, यसलाई यसो गरेर यहाँ भित्रसम्म यतिसम्म कसैले दबाएको छ अहिलेसम्म हाम्रो गाउँमा?
सिकाउनु है बोजू।
यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ यसरी राख्यो नि होइन, यो भित्रसम्म यसरी पसायो। अब मैले यो लाइन रोपेको छु कि, हेरौँ न पछि उम्रिन्छ कि उम्रिँदैन।
उम्रिन्छ तर उही भ्याकुरले छिटो पल्टाइदिन्छ त्यो मकै।
खानेकुरा भाइ आइज आइज।
उति सानो उति फराले अलिक गहिरो कुर्न
अहिले अस्ति रोपेको छैन, त्योभन्दा यो धेरै पसेको छ क्या बोजू।
हो।
अँ धेरै पसेको छ। अस्ति मेसिनले त कति पनि त होइन लगाएको,
मिसिनले खासै गाह्रो जाँदैन भन्दा सुन्दैन केटाहरू, के गर्नु।
तर अस्ति त्यो मेसिनले नै रोपेको हो नि त सबै उता उम्रेको।
किन चाहिँ हौ काम सकाउने मेसिन भन्नु त? कहाँ जाने?
यहाँ म लुगा खोलेर तात्नु त बिना यहाँ आइरहेको छु, यहाँ फुर्सद जानु पऱ्यो भनेर भनेको
कहाँ फुटबल खेल्नु जाने अहिले?
जानु।
यो मकै चाहिँ कुन मकै अरे बुढा? सठिया मकै, सठिया मकै अरे हौ, सठिया मकै अरे। ऊ छोराहरू खेल्दैछन्, मस्त खेल्दैछन्। यिनीहरूको स्कुल छुट्टी छ। साथीहरू त्यो अघि मैले देखाएको थिएँ नि आमाले बोक्नु भएको बुङ्गा, त्यही बुङ्गाको तरकारी पकाउन आँटेको। अनि यो चाहिँ एकदम मिठो हुन्छ। यसलाई पिरो पारेर पकाउन आँटेको। अनि पहिला पहिला सानोमा चाहिँ हामी धेरै खान्थ्यौँ क्या यस्तो बुङ्गाको अचार तरकारी है। अनि अहिले चाहिँ आमाले ठिक्क केलाएर राख्नुभएछ। यता भड्डोमा मैले भात बसाएको छु अनि यता तरकारीको लागि तयारी गर्दैछु। अनि एकदम मिठो हुन्छ यी साथीहरू बुङ्गाको तरकारी, तपाईँहरू पनि बनाएर ट्राई गर्नुहोला। ल आज सङ्गीता छोरीकोमा यहाँ मोमो खानुपर्ने अरे, मोमो खानु बोलाएको हेर न, ऊ चाहिँ आफू हतार हतार खाएर ल ऐ अलिक बिस्तारै खानु। न्यु हाउसहरू यिनीहरू खेलेको फेरि छोराहरूको दोस्ती यारी यता एक जोडी उता एक जोडी, आफ्नो आफ्नै उमेर अनुसार दमाले छ। लु अर्की छोरीलाई हेर्नु नि फेरि यहाँ साह्रो परेको यहाँ छोरीलाई हेलो गरिदेऊ यता आऊ चम्सुरी, हेलो हेलो।
लौ
अब कस्तो छिटो हेलो गरिदिएको। अयो हेलो हेलो हेलो, के खान आँटेको अरे भनिदेऊ त। अघि यसो भन्दा मामा गरेर ताली पड्काएको नि,
ए बुइनीले
भन्नु चाहिँ केही भनेन, मामा गरेर ताली मात्र पड्कायो। सुँगुरको मासुमा पल्किने। अब आज
तातो तातो भात खानु पर्यो।
ल छिटो पकाऊ है करेन्ट चाउचाउ, करेन्ट चाउचाउ पिरो पारेर।
ल
काकी यता ल्याउनु त, तपाईँको लाइभ मर्छ यता देखाउनु यहाँ यत्रो गाँसाहरू।
ल ल आमै अब उयो के पो खेतीपाती कि खोइ के भन्ने।
अड्किन्छ चाहिँ भात पनि काँचो काँचो छ साले।
हेलो, यो छोरीले पो पारा ल्याउने रहेछ हौ।
ए यो ट्रक होइन घर हो।
सङ्गीता छोरी बिस्तारै खाउँ है।
कस्तो अलि यस्तो अड्केर खाएको मात्रै मिठो लाग्छ मलाई नि।
अब होइन होला हौ,
हो
आफ्नो आफ्नो बानी हो नि।
फेरि यो
म चाहिँ फेरि बिस्तारै आनन्दले।
साग कति मिठो छ यो, अबै माला त ल्याएको।
छैन। कति नराम्रो गर्छ।
हेलो हेलो,
नि
भुइँतिर झरेको
काकी अनि यो त मोमो हुन्छ, बाक्लो बाक्लो छालाहरू छ त हौ।
यो हुन्छ नि अब। ओइ नानी जे पायो त्यही नबोल ल तिमीहरू। उयो फोनको उयो युट्युबको सर्च हेरेर नि
कहाँ यहाँ मैले ए
बोल्ने नबोल्ने यिनीहरूले क्या के सिकेको छ त। आज चाहिँ सुँगुर चाहिँ यो छोरीको सङ्गीता छोरीको सुँगुरको मोमो खानुपर्ने अरे हौ। अब नखाइदिउँ भने नि रिसाउने, खाइदिनु पर्ने अरे।
खाना हुन्छ खानुपर्छ, नआउँदा
हिजै पोलेर खाएको हिजो बेलुका, आज चाहिँ मोमो।
अँ
माला दिएर नखानु नाम लिएर आऊ है बनाउनु
अनि कति बेला अनि बोलाउनु नि फोन गरेर मालतीलाई।
हुन्छ भनेको।
काकी अनि खुकुरी हिजो त के पो भन्दै हुन्थ्यो खुकुरीलाई त माछा जस्तो भन्नु होइन यो खुकुरी।
ए यो अबै हो त नि, माछा जस्तै यसरी हेर्दा त यो माछा जस्तो छैन अनि।
अँ अँ चेप्टो न चेप्टो होइन माछा जस्तै।
अनि हामीहरू कपीमा यस्तै माछा बनाउँछु भने।
अन्त काकी यो त बाक्लो ठुलो पो थियो त, अहिले यस्तो पो त 25,000 कि ए
बन्चरोले छिनाउने यही खुकुरीले छिनाएर ल्याएपछि अनि कहाँ
5,000, 5,000,
के हो भनेको त्यो चाहिँ?
लगाउँछ त अनि। बन्चरोले काट्ने यत्रो यत्रो मुढाहरू यसले छिनाएर ल्याउँछ क्या अन्त त्यो
ए हो र,
5,000, यसको दाम 5,000।
यत्रो यत्रो।
कसले चाहिँ छिनार ल्याएको त्यो चाहिँ?
सङ्गीता भात चेरो
मैले काकी यसको दाम 5,000 पो त।
हजुर कहिले कति सालमा किनेको?
अबि अजिब जन्मिनुभन्दा अगाडि ल्याएको नि भेना अरे।
70 साल लगाउतिर
कति अरे 71
त्यही त माछा जस्तै लिएर आयो।
70 साल।
सालमा ल्याएको, 70मा 5,000मा।
चुरपाते खुकुरी त माछे खुकुरी पो भएछ त यो त।
अन्त 5,000मा ल्याएको मैले।
चेप्टो न चेप्टो है।
त्यो खुकुरी चुरोटको खुकुरी देखाउँदैन, त्यस्तै त्यस्तै छ त यो त। आमामा यो के हो यो? बाँसघारी बाँसघारी। ए मेरी आमै के हो नि यस्तो? ऊ त सानो नानीले पनि खाँदैछ हेर्नु फेरि त्यहाँ हेर्दैछ।
ए खान्छ नि,
निर्माण तल हेर्न नानी तिमीले हेरेको तल्लो पर हेरेको
त्यही खाँदा खाँदा
हेर्नु नि। करेन्ट चाउचाउ त उडाइदिन्छ है यो केटाकेटीले, के भएको यस्तो?
अनि खाँदो रहेछ नि, हामी त खाँदैन ला।
नाइ भन्दैन हौ।
अनि खै अनि ऊ
यहाँ हेर्नु नि, एउटा चाउचाउ त म त नपकाए नि हुन्छ घरमा, छोराहरूले खानु त दिँदैन, तम्सी जान्छ अगाडि अगाडि होइन रोएर। अझ झन् अन्डा फ्राई गरिदिनुपर्छ, अन्डा फ्राई अनि यो करेन्ट
कहाँ लाउने यो चाहिँ पिसहरू त्यहीँ लगाइदिउँ।
यहाँ यहाँ।
काकी कस्तो यसै काट्नु के गर्नु छैन, त्यो पनि होस् ल।
हजुर ल ल
दुखिया जिन्दगी यस्तै हो।
छ्या होइन हौ, चाहिने आइटमै यति नै हो नि त।
होइन कटाइ चाहिँ नि हेर्नु न अनि।
कटाइ कटाइ चल्छ त यतिको।
अर्ग्यानिक हो नि त।
अन्त होस्
अस्ति नै त सङ्गीता र ऋतुले बनाएको मोमो देखेर त मलाई त रुनु मन लागेर
किन
सोध्नु नि उतै छोरीलाई
बाक्लो बाक्लो निस्केको झन् कत्रो।
झन् सङ्गीताले त उयो मुख मात्र यसो मुचुक गर्छ।
कस्तो अरे मोमोको मुखपत्र कसो गर अरे।
ए
हौ
म त कहिले
पानी।
काकी अझै जन्माउनु, अझै चारमा छोरा अझै जन्माउनु,
अनि म चाहिँ तेरे नाम भन्दै हिँड्नु सलमान खानको पारा।
अझै जन्माउनु भाइहरू है, दुईटा भएन अझै कम्ती भयो दुईटा।
तेरे नाम भन्दै हिँड्नु होला नि।
मम्मी मेरो झरे करेन्ट चार्जर राख्दैन।
हौ आमाम भयो छोरा, धेर खानु हुँदैन,
खान्छु।
काकी एकजना यत्रो नानी त पागल भएर डिप्रेसन पुगेर जानुपर्छ होला नि
भोलि रुन्छस्।
गजनी भन्छ गजनी, तेरे नाम गजनी के भन्छ,
तेरे नाम पढाउनु ओर्नु त लु सरकारी स्कुलमा हालिदिउँला अरे, त्यो किचिङ किचिङले नि मार्ने रहेछ नि त हौ।
कसम पागल बनाउँछ हौ।
पागल हुन्छ अब
अनि त्यो
अझै सानै पवित्र छोरी, तपाईँलाई हुन्छ भनेको तपाईँ त निकै ठुल्ठुलोमै गइहाल्नु भयो नि त।
हजुर हो
अनि
डिप्रेसनमा पुऱ्याउनु मैले त झन्
काट्दा काट्दा हात त यस्तो ठुलो पो जाँदो रहेछ अल्छीले होला नि।
म हेर्दैछु।
डिप्रेसनमा पर्दा त्यो टेनिसा बिरामी हुन्थ्यो, ठुलो छोरा बिरामी हुन्थ्यो।
ल हेर्नु न यो सानो नानीले पनि खाएको करेन्ट।
ओइ खान्छ पो त ला बिरामीले कसले
तपाईँको छोरी त अनि खतरा रहेछ त अनि।
आँखाभरि आँसु चाहिँ टिलटिल सेतै बनाउँछ तर रुँदैन।
अब यी चिप्सहरू कति पिरो खान्छ यसले, चटपटे गम कि गम खान्छ।
खाइदिनु पऱ्यो म पनि ल, नरिसाउ ल, खाएँ ल,
खानु खानु
ल ल खानुहोस् खानुहोस्, भुँडी ढाडिँदैन, हामी अघि अगाएको छौँ।
खानु न, किन रिसाउनु भाइ? म त भात खाएपछि तर खानु खानु एउटा छ नि
खान्छु ल, खाएँ ल, कम्तै हेर्दिनँ म त।
म पनि त लाइक पनि गर्दैछु म त बिचरा।
पहिल्यैदेखिको हेरेको म त उसको हो, अहिले त पुरा भाइरल भएको रहेछ के।
कहिले हो? खान्छु ल गाइजहरू भन्छ होइन।
अन्त नि त्यो मट्टी होइन, गुन्द्रुक कपाल भएको होइन, नेपालै यता धनकुटा कहाँको हो अरे काकी?
मट्यो गुन कपाल त्यो नेपालकै हो।
धनकुटा कहाँको भयो त्यो?
कस्तो मिठो बोल्छ नि फेरि काकी नि।
गाई हातले खाएको मात्रै मिठो लाग्छ भन्छ नि होइन?
मेरो आम्मै, ओइ कराई त काल्दै पो रहेछ।
होइन होइन, उयो कालो भए पनि लाग्दैन। ए लाग्छ लाग्छ लाग्छ, आज चुलामा तरकारी भएको
करेन्ट चाउचाउ पार्टी खाऊ।
काकी अल्छी मान्छेलाई नि कि त गुमुतले सताउँछ अरे कि त छोराछोरीले, हाम्रो आले त्यसो भन्छ।
हो यो कुरा त हो है, म त नि
अनि
हो नि।
मलाई पनि हो जस्तो लाग्यो है
अनि यसो विचार गर्छु जति नानी ज्याङ्की ज्याङ्की छ भात त पकाइदिनै पर्यो।
परो।
हो त नि, अब
अनि आफ्नो नानी होइन जस्तै होइन मुटुमा माया लाग्छ है, अरूलाई भएको भए पो दङ्ग्याएर चुप लाएर त्यत्तिकै जे पाए दिनु बस्नु, आफ्नो छोराछोरीलाई त मजाले होइन राम्रो कुरा खाओस्
ड्याङ्की ड्याङ कुद्यो पनि त्यही त।
हो त नि।
भनेर
म जति अल्छी नै म त छोराछोरीलाई बिहान जुलुक्क उठेर खाना सब्जी पकाएर खुवाएर पठाउँछु।
भात दिन्छ है। अनि हो नि हो नि।
म त हो है
अनि मस्त तातो गरी सुत्दा पनि टोइलेटहरू पिसाबहरू आइजान्छ नि, उठ्नै पऱ्यो। त्यस्तो अल्छी निहाल्छ कि त छोराछोरी कि त हिरोहरू हो नि त, हिरो नि
एउटा मान्छेको
है
हिरो
भविष्यको हिरोहरू हो नि त हौ।
दादा पल्टेर मऱ्यो म त।
यतिको त हुनै पऱ्यो नि। सावित्रीको भजाइहरू
कस्तो हान्नु थोरै एउटा हानेछु नि त नि।
छोरा ए अब नानीको भात त्यति खाँदैन, मजाले खुवाउँदा चाहिँ खान्छ कि, यस्तोहरू त मर्नै पर्दैन।
त्यस्तो
हाम्रो पनि छोरा यत्रो घाँस आउँदैछ,
यिनीहरूलाई काइदा भने आज यिनीहरूलाई खुवाउनुलाई होइन काइदा भने होइन।
काइदा
सङ्गीताको छोरालाई अस्ति नै मोमो बनाएर खुवाएर अगाउनु नसकेर म त यसो सम्झेँ, यो नानीहरूलाई त मोमो चाहिँ होइन कि फाले त्यो यत्रो यत्रो हुन्छ नि पोका पारेको हो, यस्तो चाहिँ खुवाउनु पर्ने रहेछ जस्तो लाग्यो।
अब नखाने यो सबै हाम्रो ओइ अब त सबै नखा।
अस्ति मैले त्यस्तै बनाइदिएँ नानीलाई मोमो, के मोमो भन्छ
ए हो
यो नखाने, यो दुइटा म्यामको र मेरो
सुरुमा सानो बनाएँ, भरे रिस उठेर यत्रो बेले कि बेल्नै चक्की जत्रो यत्रो ढ्याप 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 बनायो भने त्यस्तै खाएँ, खायो यसो यसो गर्दै
खाने हाम्रो अर्को। तिमीहरूलाई मलाई माया गरेन।
माया गर्दैन त।
खाऊ न अब भाइ, टन्नै पाक्दैछ।
खाल्यो अघि चाहिँ ढुङ्गाले हानेको थियो नि, अनि माटो पनि यसरी खा खा भनेर अनि तैँले यसले त तिमीले त यो बनाउँछ यो।
कसले?
नानी किन रिसाएको?
होइन होइन, त्यहीँ हो, होइन त्यहीँ हो।
होइन नानी कति साह्रो कराएको निर्वाण।
होइन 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 होइन,
ए पुच्छर हौ, पुच्छर ल नि हो।
कति देर छ नि अहिले?
लु खाऊ खाऊ खाऊ।
अँ कति धेरै छ नि।
भात सेलाएको जस्तै सेलाएको होला नि बिचराले। सङ्गीताले सधैँ तातो तातो भात दिने गर्थ्यो होला। सुहायो
तातो तातो भात है, तातो तातो भात, तातो तातो भात।
किनभने सुरु गरिरहेको छ जान लाग्यो।
उतो उतो
उसलाई पो भुइँ भयो त हौ कान्छालाई।
के हुन्छ, बसोस्, छोडिदिनु, बसोस्।
यहाँ बस
खोल कहाँ गयो?
मोमोको खोल कहाँ गयो अरे? ओ मोमोको खोल कहाँ गयो?
यहाँ बस कान्छा।
ताकेको
मोमो खोल्का गयो अरे।
उसले त खाँदैन रहेछ, कान्छाले त खाएन त।
नामै लुते
अलिक खानु सक्दैन छ मैले त।
तातो भयो।
बाहिर राखे, खान्छ खान्छ, फुकेर खान, फुकेर। अँ लु मुखमा कप लगाऊ अब। अब यस्तो कति
हेलो गाइस,
यता चाहिँ मम्मी है, मम्मी यता छोरा।
हेलो गाइस दिन्छ त
खुवाइ त फेरि मरद छ नि फेरि।
मान्छे चाहिँ यत्रो
यो निर्माणको मम्मी हो।
ल
अब यो अनि
आयो लु यहाँ अन छ है, अन छ है।
मोमो। हेलो गाइस, खोइ हेलो गाइस भनेको।
अँ
Hello guys, hello guys, welcome to my channel.
यहाँ हातले छुन्छ नि त नि।
मोमो खारे।
मोमो खाएर
यो हेर्नुहोस्, अब एउटा मोमो छ। 1 2 1 2
जल्दी गर न छोक्री।
के राखेको पनि मर्ने बेला त कसले रिस पनि उठाउँदैन काकी।
3 4 5 6, 1 2 3 4। हात लाउने होइन ल।
पछि सम्झना यस्तो मोमो खाएको नि हामीले।
मलाई त भाँडाकुटी खेलेको मात्रै याद छ हौ सानोमा।
यसलाई कोक भन्दैन, यसलाई स्प्राइट भन्छ।
काकी हाम्रो नानी कति ठुलो भयो भने त्यो चाहिँ बोल्छ नि त।
टिन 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 भन्छ।
त्यो बोलेको होइन कि त्यो सुनेको भरमा सेम सेम मिल्ने मिल्ने
पानालाई आमा
नानी मेरो
बोल्ने कि तर ठ्याक्कै नबोल्ने।
खालि टिङ भन्दा टिङ भन्दा टिङ
नानी
तुलसी बाक्लो गरेर खान्छ, चट्टै हुन्छ त।
म यो
तर पानी फिटाएर होइन कि सट्ट ज्वरो बाक्लो मात्रै खाने। सधैँ नानीहरू त्यस्तो गर्दै खुवाउँछु, दबाई ल्याउँदिनँ त खोक्यो त। अब
जा खाटमा गएर सुत।
जाऊ खाटमा ओढेर सुत्छ।
यहीँ सुत, यहीँ सुत, अहिले म बोकेर लान्छु, यहीँ सुत सुत।
एकछिन अहिले नखाऊ, उसलाई पनि पर्छ।
राति सफा गर्नु कान्छाले अति पारिसक्यो।
खाऊ न फेरि।
अझै नानी। साथीहरू, म चाहिँ सङ्गीता छोरीकोबाट मोमो खाएर आएर यता बुङ्गुर फार्म भिजिट गर्नु आएको, के कसो गर्दैछन् भनेर यिनीहरूलाई हेर्न आएको। बसिरहेको रहेछन् चुप लाएर तातोमा। अनि घरमा आएको सबैजना सुतिसक्नु भएको रहेछ। अनि म चाहिँ बुङ्गुर फार्म भिजिट गर्न आएको राति। मलाई कस्तो यो नहेरिकन मलाई सुत्नै मन लागेन क्या, किनकि हिजो बेलुका चाहिँ हाम्रो हल्का यहाँ तार सर्किट भएर हल्का आगो लागेको थियो, तर आगो धन्न त्यस्तो ठुलो हामीले लाग्न दिएनौँ। धन्न मेरो श्रीमानले सुते पनि थाहा पाउनु भएछ, हल्का आवाज आएछ क्या, चिरिक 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 गरेको आवाज आएछ। धन्न उहाँको कान चाहिँ एकदम के भन्छ तिखो छ क्या, तिखो छ, त्यही भएर उहाँले थाहा पाइहाल्नु भयो र जुरुक्कै उठेर हेर्दा त आगो लागिरहेको रहेछ। धन्न त्यस्तो ठुलो लागेन, हामीले मारिहाल्यौँ। त्यही भएर अहिले राति पनि म चाहिँ सुत्नु भनेर ओछ्यानमा जाऊँ कि जस्तो लाग्यो, तर म सुत्नु सकिनँ। एकचोटि फार्म भिजिट गर्छु भनेर मेरो मनले नमानेपछि म फार्म भिजिट गर्न आएको। अब श्रीमान त सुतिसक्नुभयो बिचरा, गल्नु पनि भयो होला। अनि यहाँनिर कस्तो परबाट हेर्दाखेरि यहाँ रातो देखेँ क्या, अनि कस्तो डर डर लाग्यो क्या, ला आगो हिजोको जस्तै आगो लाग्यो कि क्या हो जस्तो लागेर डर डर लाग्यो। अनि खासमा चाहिँ आगो लाग्नुको कारण चाहिँ अहिले जाडो मौसम छ, अनि यस्तो बच्चाहरू अहिले चाहिँ एकदम धेरै बच्चाहरू जन्माइरहेछ नि त माउले। अनि यिनीहरूकै लागि यो यिनीहरूलाई न्यानो होस् तातो होस् भनेर यस्तो बत्ती चाहिँ पुरै लगाएको छौँ। अनि यो बत्ती चाहिँ पुरा यसले बिल पनि पुरै तान्दो रहेछ। यो चाहिँ हिट दिने खालको क्या, यो बत्ती रातो बत्ती, बत्ती मात्र होइन, यसले चाहिँ पुरै हिट दिन्छ, यसलाई तातो दिन्छ, न्यानो दिने खालको बत्ती हो। यिनीहरू हिटर हो, हिटर भन्छ यसलाई, बत्ती भन्दा पनि हिटर हो। अनि यसले चाहिँ पुरै पावर तान्दो रहेछ क्या। अनि त्यही भएर आगो लाग्नुको कारण चाहिँ यही धेर यसले धेर पावर तानेर यता यस्तोहरू पुरै तातो भएर पिघालिदिएको थियो क्या यो स्विचहरू। आज सबै नयाँ के भन्छ इलेक्ट्रिसियन बोलाएर आज सबै नयाँ वायरिङ गर्नु लगाएको। यहाँनिर चाहिँ पुरै यस्तो यस्तो त पुरै पिग्लेको थियो क्या। अनि कस्तो डर पनि लाग्यो हिजो राति। त्यही भएर म चाहिँ अहिले सुत्नुभन्दा अगाडि चाहिँ एकचोटि फार्म भिजिट गर्न आएको। केही भइहाल्यो भने त के गर्ने है, अब यत्रो दुःख मिहिनेत गरेर यत्रो यत्रो भएको छन् पाठाहरू। अब ठिक्क फल पाउने बेलामा चाहिँ के तलमाथि भयो भने त के गर्ने है, पाठाहरू कति मजाले सुतिरहेछन्। त्यही भएर फार्म भिजिट गर्न आएको। अनि प्रायः सबै मेरो श्रीमानले चाहिँ यस्तो बत्तीहरू क्या यहाँ हेर्नु न, यस्तो बत्तीहरू सबैलाई लगाइदिनु भएको थियो यिनीहरूलाई जाडो हुन्छ भनेर। अनि अहिले चाहिँ अब हामीले फेरि हिजो रातिको त्यो सानो इन्सिडेन्ट पछि चाहिँ हामीले के डिसिजन गऱ्यौँ भन्दाखेरि जुन जुन चाहिँ बच्चाहरू यस्तो मसिनो छ, जुन जुनलाई साँच्चीकै जरुरतमन्द छ तिनीहरूलाई मात्रै लगाइदिने, यो बच्चाहरूलाई मात्रै लगाइदिने भनेर हामीले हिजो राति त्यो इन्सिडेन्ट पछि त्यही डिसिजन गऱ्यौँ। यस्तो बच्चाहरूलाई मात्रै लगाइदिने भयौँ, ठुलो ठुलो माउहरूलाई लगाइदिएको छैन, ठुलो ठुलो सुँगुरहरूलाई लगाइदिएको छैन, यो बच्चाहरूलाई मात्रै लगाइदिएको छ, यसलाई लगाइदिएको छैन, यो माउलाई छैन, माउलाई छैन, बच्चालाई चाहिँ छ है। यता बच्चालाई छ यहाँनिर, आधी बच्चा यहाँ सुतेको रहेछ, आधी उता गएछन्। अनि यहाँनिर हेर्नु न, यत्रो धेरै जलाइदिनु भएको थियो। अनि यत्रो धेरै हिटर त कहाँ थाम्नु सक्छ त होइन, पुरै पावर चाहिन्छ। अनि यहाँ हेर्नु त एक महिनाको बिलै मात्र कति आएको थियो त्यो यो महिना। अनि यो त पुरै हिटर हो क्या। अनि यो हामीले जलाएनौँ, आज हामीले जलाएनौँ, आज ठ्याक्कै हामीले बच्चालाई मात्र लगाइदिएको छौँ, अरूलाई लगाइदिएको छैन। अनि अरू सुँगुरलाई लगाइदिनौँ हामीले, ठ्याक्कै बच्चाहरूलाई मात्र लगाइदिउँ। अनि परपट्टि अलिक सानो सानो खालको सुँगुरहरूलाई जलाइदिउँ। परदेखि हेर्दा चाहिँ रातै देखेँ क्या मैले, पुरा डर लाग्यो। अनि अब म चाहिँ घर जान्छु, कस्तो डर लाग्यो थुत्तेको। सबैजना सुतिसक्यो, म एक्लै बाहिर निस्केर डुल्दैछु, डर डर लाग्यो। कस्तो छायाहरू कस्तो के केहरू देख्दा पनि डर डर लाग्ने कि। म एक्लै छु। यस्तो सडक बत्ती पनि छ र पनि के के टल्केर त्यसै मुटु चिउ चिउ भयो कि। फोहोर मैला फ्याँकिदिएको, त्यसै टल्केर मुटु चिउ चिउ भयो। कस्तो साथीहरू, मैले चाहिँ आजको मेरो भ्लग यहीँ अन्त गरेँ, मेरो डेली लाइफ भ्लग है त साथीहरू। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यसरी नै मेरो भिडियो लाइक सब्सक्राइब गरेर सेयर गरेर अझ बढी माया गरिदिनु होला। हस् त, यति भन्दै बाई बाई हजुर सम्पूर्णलाई गुड नाइट।